शुभ प्रभात। बिहान 5 बजेको ढुकढुकी समाचारमा स्वागत छ। म क्षितिज विश्वकर्मा। आज मिति विक्रम सम्वत 2082 साल भदौ महिनाको 30 गते सोमबार, तदनुसार सेप्टेम्बर 15 तारिक सन् 2025। आज असोज कृष्ण नवमी, नवमी श्राद्ध। आज जितिया पर्व। सन्तानको दीर्घायु, सन्तान प्राप्ति, कुल खानदानका दिवंगत पूर्वजहरूको सम्झना र पारिवारिक सुख शान्तिका लागि मनाइने पवित्र जिउतिया पर्वको तेस्रो दिन आज व्रतालुहरूले व्रत समापन गर्दैछन्। नेपालको तराई मधेस क्षेत्र, भारतको बिहार, उत्तर प्रदेश लगायतका क्षेत्रमा धार्मिक विधिपूर्वक अस्ति शनिबारबाट सुरु भएको पर्व आज समापन गरिँदैछ। जितिया पर्व विशेष गरी नेपालको मिथिलाञ्चल र भोजपुरी समुदायमा ठूलो उत्साह र श्रद्धाका साथ मनाइन्छ। जिउतिया पर्वको पहिलो दिन अस्ति शनिबार नहाय खाय विधिबाट सुरु भएको लालबन्दीकी व्रतालु महिला अमृता सिंहले बताउनुभयो।
जितिया पर्व खास गरेर 3 दिन मनाइने जितिया पर्व हो। जितिया पर्वमा खास गरेर यो महिलाहरू दिदीबहिनीहरूले मनाउने जितिया पर्व हो। यो तपाईको आश्मी सप्तमीको दिनदेखि नवमीसम्म यो मनाइन्छ। पहिलाको दिन सप्तमीको दिन नुहाएर खाने दिन हो। त्यसको भोलिपल्ट चाहिँ व्रत बसिन्छ। नवमीको दिन चाहिँ विसर्जन गरिन्छ।
नहाय खाय विधिमा व्रतालु महिलाहरूले नदी, तलाउ वा पोखरीमा स्नान गरी घिरौलाको पातमा भगवान जितमाहन र पितृहरूलाई चिउरा, दही, आँपको रसबाट बनेको खाद्य पदार्थ अमोट र पिना प्रसादको रूपमा चढाउने गर्दछन्। चढाइएको प्रसाद आफूले खाने र परिवारका अन्य सदस्यलाई पनि खुवाउने परम्परा रहेको छ। त्यसैगरी हिजो बिहान काग कराउनु अघि नै ओङ्गठन विधि सम्पन्न भएको छ। विधिमा चिउरा र दही जस्ता पदार्थ ओठमा लगाइन्छ। त्यसपछि उपवास सुरु हुन्छ। व्रतको समयमा डकार गर्नु, खकार फाल्नु वा जिब्रो टोक्नु जस्ता कार्यले व्रत भङ्ग हुने मान्यता रहेको छ। यही कारण यो पर्वलाई खर जिउतिया पनि भनिन्छ। यदि व्रत एकपटक भङ्ग भयो भने व्रतालुले आजीवन यो व्रत बस्न नपाउने मान्यता रहेको छ। सोही कारण जितिया पर्वलाई हत्तपत्त अपनाइँदैन। तर सन्तान भएका प्रत्येक महिलाले आफ्नो जीवनमा जिउतिया व्रत कम्तीमा एकपटक अवश्य गर्नुपर्ने सांस्कृतिक मान्यता छ।
यो खास गरेर पुत्रहरूको लागि यो जितिया पर्व मनाइन्छ। यो जीवित पुत्र भनेको अब कुनै संकट त्यस्तो समय पर्यो भने तपाईको यो पुत्रको लागि चाहिँ जितमाहनमाईले चाहिँ रक्षा गरून् भनेर नै यो व्रत बस्ने गरिन्छ।
जितिया पर्व आज बिहान व्रत समापनसँगै सम्पन्न हुनेछ। व्रतालुहरूले आज सूर्योदय अघि पुनः स्नान गरी जितमाहनको पूजा र कथा वाचन गरेर व्रत तोड्दैछन्। जिउतिया पर्वले सन्तानको कल्याण, पारिवारिक सुख र पितृहरूको सम्मानको सन्देश बोकेर तराई मधेसको सांस्कृतिक पहिचानलाई थप बलियो बनाउँदै आएको छ। यो पवित्र पर्वले मिथिलाञ्चल र भोजपुरी समुदायको धार्मिक, सांस्कृतिक र सामाजिक मूल्यहरूलाई जीवन्त राख्दै आगामी पुस्तामा हस्तान्तरण गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्छ। जिउतिया पर्वले परिवार, समुदाय र संस्कृतिको एकताको सन्देशलाई समेत आत्मसात गरेको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले आजदेखि आफ्नो सम्पूर्ण सेवा प्रवाह गर्ने भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी शिवहरि पोखरेलले हिजो एक सूचना जारी गर्दै आजदेखि नागरिकता, राष्ट्रिय परिचय पत्र सहितका सबै सेवा सुरु गरेको जानकारी दिएका थिए। सहायक सिडिओ पोखरेलका अनुसार आगजनी र तोडफोड नभएका अन्य कार्यालयहरूलाई पनि पूर्ण रूपमा सेवा दिन निर्देशन दिइसकिएको छ। पूर्व पश्चिम राजमार्ग आसपासका पालिकाहरूमा समस्या रहे पनि आगजनी र तोडफोड नभएका दक्षिणी भेगका पालिकाहरूले हिजोदेखि नै नियमित सेवा दिन थालिसकेका छन्। आगजनी भएका पालिकाहरूमा पनि प्रमुख प्रशासकीय अधिकृतहरूसँग कुरा गरेर वैकल्पिक व्यवस्था गरी आधारभूत सेवा तत्काल प्रवाह गर्न भनिएको सहायक सिडिओ पोखरेलको भनाइ छ। जेनजी प्रदर्शनका क्रममा जिल्लाका लालबन्दी नगरपालिकासँगै हरिवन, बागमती, हरिपुर, ईश्वरपुर, बरहथवा, हरिपुरबा र मलङ्गवा नगरपालिकामा आगजनी र तोडफोड गरिएको छ। प्रदर्शनकारीको आगजनी र तोडफोडबाट ती पालिकाका सम्पूर्ण फर्निचर सहितका सामान जलेर नष्ट भएका छन्। अत्यावश्यक कागजात सहित कम्प्युटर लगायतका सरसामान पनि जलेका छन्। अवस्था सामान्य बनाउन र सबै कार्यालयहरूको सेवा पूर्ववत रूपमा फर्काउन समन्वय जारी रहेको सहायक सिडिओ पोखरेलले जानकारी दिनुभएको छ।
सर्लाही जिल्ला अदालतले पेशीमा रहेको मुद्दाको सुनवाई बाहेक अन्य सम्पूर्ण सेवा हिजोबाट सुचारू गरेको छ। अदालतका श्रेष्ठदार एवं उपसचिव ज्ञानबहादुर खत्रीले मुद्दाको सुनवाई भने केही दिनपछि सुरु हुने जानकारी दिएका छन्। जेनजी पुस्ताको प्रदर्शनका क्रममा सदरमुकाम मलङ्गवामा रहेको सर्लाही जिल्ला अदालतमा पनि तोडफोड हुँदा झ्यालका सिसा र सवारी साधनका सिसा फुटेका छन्। केही दिनअघि देशमा भएको जेनजी आन्दोलनले परिवर्तन खोजेको उद्योग वाणिज्य संघ लालबन्दीका अध्यक्ष महेश महतोले बताउनु भएको छ। उहाँले अहिलेको पुस्ता हामीभन्दा धेरै बुझ्ने रहेको प्रतिक्रिया दिनुभयो।
जेनजी आन्दोलन भनिसकेपछि जेनजी आन्दोलन अब समय परिवर्तन भएको मैले महसुस गरेको छु। अहिलेको परिस्थितिमा अहिलेको बच्चाहरू जुन यो 28 वर्ष मुनिकोलाई जेनजी भनेर जुन आन्दोलन 16 वर्षदेखि 28 वर्षको बच्चाहरूमा एउटा यो आन्दोलनको जुन एउटा यो किसिम निस्कियो, यो अब देशलाई परिवर्तन गर्ने किसिमको एउटा म यसलाई यसरी लिएको छु भने अहिले हामीले बुझेको भन्दा त्यो बच्चाहरूले हामीभन्दा धेरै बुझिसकेको जस्तो मैले महसुस गरेको छु। यो आन्दोलन भनेको हाम्रो देशलाई एउटा परिवर्तन खोजेको जस्तो महसुस गरेको छु। यो परिवर्तन चाहिँ अब हामीले गरेको काम भन्दा पनि, हामीले गर्न खोजेको काम भन्दा पनि हाम्रो बच्चाहरूले गर्न खोजेको काम अलिक अलग किसिमको। अब विकसित राष्ट्रहरू अहिले नेटको जमाना छ, सञ्चारको जमाना छ, सबै कुरो उनीहरूले हामीभन्दा धेरै कुरो बुझेको जस्तो लाग्छ, हामीभन्दा धेरै अगाडि बढ्न खोजेको जस्तो लाग्छ। यो चिजलाई चाहिँ यो बच्चाहरूले अलि हाम्रो देशलाई अगाडि बढाउँछ भन्ने विश्वासले यी बच्चाहरूले यत्र ज्यानको आहुति दिएर आन्दोलनमा होमिएको जस्तो मैले महसुस गरेको छु।
अध्यक्ष महतोले अबका दिनहरूमा ठूलो पुँजी लगाएर व्यवसाय गर्न व्यापारीहरू डराउने बताउनु भएको छ। देशका ठूला लगानीकर्ता र व्यवसायीको व्यापार व्यवसायमा भएको क्षतिले लगानीकर्तालाई हतोत्साहित बनाएको उहाँको भनाइ छ। आन्दोलनमा आफूलाई नै चाहिने अत्यावश्यक कागजात र कार्यालयहरूमा क्षति भएको छ। योबाट मलाई दुःख लागेको छ। यसले हाम्रा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएकोले हामीलाई दीर्घकालसम्म असर गर्न सक्छ, महेश महतोले बताउनुभयो।
हामीले लगभग लगभग म आफ्नो उसमा चाहिँ माओवादी कालको पनि घटना देखेको छु भने, कोरोना कालको पनि देखेको छु भने, 6 महिना मधेस आन्दोलन पनि देखेको छु। आन्दोलन हुँदै जाँदाखेरि देशलाई ठुलो क्षति बेहोर्दै जाँदाखेरि लालबन्दीको परिवेशमा पनि त्यो पटक पटक भइरहेको, अस्ति भर्खरको 2 वर्ष अगाडिको कोरोना भाइरसको कालमा पनि जनताले व्यवसायीले ठुलो क्षति बेहोरिरहेको अवस्था थियो भने हालको यो आन्दोलनले लालबन्दीको विभिन्न कार्यालयहरू, नगरपालिका, वडा कार्यालय, जिल्ला ट्राफिक कार्यालय, प्रहरी बिट जस्ता संरचनाहरूमा आफूलाई नै क्षति, आफ्नो स्थानीय ठाउँलाई नै क्षति भएको, आफूलाई नै चाहिने चिजमा क्षति भएको छ। यो चिजहरूले चाहिँ हामीलाई धेरै दुखी बनाएको छ। यो चिज चाहिँ हाम्रो आफ्नो गौरवको चिजहरू थियो, हामीलाई आफूले चाहिने कागजपत्रहरू थियो, आफूलाई चाहिने त सामानहरू थियो त्यहाँ। अब त्यो सञ्चालनमा ल्याउनको लागि हामीलाई नै गाह्रो हुन्छ, हाम्रै समुदायलाई गाह्रो छ, हाम्रै नागरिकलाई दुःख हुन्छ।
सर्लाहीमा सामुदायिक तथा निजी विद्यालय हिजोदेखि सञ्चालनमा आएका छन्। जेनजी आन्दोलनले गर्दा गएको मंगलबारदेखि सबै विद्यालय अनिश्चितकालीन रूपमा बन्द भएका थिए। आन्दोलन रोकिएर अवस्था सामान्य बनेसँगै विद्यालयमा पठन पाठन सुरु भएको हो। जेनजी प्रदर्शनकारीले जिल्लाका कुनै पनि विद्यालयहरूमा कुनै प्रकारको क्षति पुर्याएका छैनन्। प्रदर्शन चर्किएपछि शिक्षक विद्यार्थीको सुरक्षाका लागि भन्दै विद्यालय बन्द गरिएको थियो। जेनजी आन्दोलन पश्चात हिजोबाट खुलेका विद्यालयले हिजो बाल दिवसका अवसरमा विविध कार्यक्रम समेत गरेका छन्। यहाँका निजी विद्यालयहरूले दशैं अघि नै दोस्रो त्रैमासिक परीक्षा सक्ने तयारी गरेका प्याप्सन सर्लाहीका अध्यक्ष सागर गिरीले बताउनु भएको छ। जेनजी आन्दोलनमा शहादत प्राप्त युवाहरूको स्मृतिमा मलङ्गवामा दीप प्रज्वलन गरिएको छ। जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका प्रति श्रद्धाञ्जली अर्पण तथा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हिजो बेलुका सदरमुकाम मलङ्गवामा दीप प्रज्वलन गरिएको हो। शहादत प्राप्त युवाहरूको स्मृतिमा मलङ्गवा नगरपालिका 10 स्थित शहीद पार्क र वडा नम्बर 8 स्थित नापी कार्यालय अगाडि सयौं स्थानीय युवाहरू भेला भएर दीप प्रज्वलन गरेका थिए। दीप प्रज्वलन अगाडि शान्ति जुलुस निकाली बजारको परिक्रमा समेत भएको थियो।
धनुषा प्रहरीले जेलबाट फरार भएका 4 विदेशी नागरिक सहित 10 जनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँको केन्द्रीय कारागारबाट फरार भएका ती विदेशी नागरिक सहित जेनजीको आन्दोलनको आडमा आगजनी तथा लुटपाट गरेको आरोपमा 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नरहरि रेग्मीले केन्द्रीय कारागारबाट फरार भएका विदेशी नागरिकलाई भारततर्फ पस्ने क्रममा सशस्त्र प्रहरी बल नेपाल र भारतीय सीमा सुरक्षा बलको संयुक्त टोलीले नियन्त्रणमा लिएको बताउनुभयो। उहाँका अनुसार पक्राउ परेका मध्ये नाइजेरियाका 3 र ब्राजिलका 1 नागरिक रहेका छन्। धनुषाको खजुरी र महिनाथपुर नाकाबाट भारत पस्ने क्रममा पक्राउ परेका हुन्। पक्राउ परेका विदेशी नागरिक लागु औषध तथा कोकिन सम्बन्धी अभियोगमा कैद सजाय भोगिरहेका थिए। वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल देशकी पहिलो महिला महान्यायाधिवक्ता नियुक्त हुनुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई नियुक्त गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। यो सँगै इतिहासमै पहिलो पटक महान्यायाधिवक्ताको पदमा महिलाको नेतृत्व स्थापित भएको छ। हिजो मात्रै तत्कालीन महान्यायाधिवक्ता रमेश बडालको राजीनामा राष्ट्रपति पौडेलले स्वीकृत गर्नुभएको थियो। जेनजी आन्दोलनका क्रममा नेपाल टेलिकमको 70,000 रिचार्ज कार्ड चोरी भएको छ। टेलिकमको गण्डकी प्रदेश स्थित महेन्द्र पुलमा रहेको भवनमा भदौ 24 गते तोडफोड तथा आगजनी हुँदा ठूलो संख्यामा रिचार्ज कार्ड चोरी भएको नेपाल टेलिकमले जनाएको छ। कम्पनीले तोडफोड र चोरीका क्रममा हराएका रिचार्ज कार्डहरूको विवरण सार्वजनिक गर्दै ती कार्ड प्रयोग नगर्न आग्रह गरेको छ। चोरी भएका रिचार्ज कार्डहरूमा 11 25 0 30 12 36 0 0 0 0 1 देखि 11 25 0 30 12 36 0 6000 सम्मका 60,000, 11 25 0 30 0 94 51 001 देखि 11 25 0 394 51 8000 सम्मका 8000 र अन्य 2000वटा 100का र 200वटा 50का रिचार्ज कार्ड रहेको टेलिकमले जनाएको छ। जेनजी प्रदर्शनकारीलाई उक्साउने गरी स्टाटस लेख्ने पर्वत फलेवास नगरपालिका 4 का वडा अध्यक्ष अच्युत तिवारी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतले उनलाई हिजो वडा कार्यालयबाट पक्राउ गरेको हो। जेनजी प्रदर्शनमा घृणा फैलाउने गरेर सामाजिक सञ्जालमा लेखेको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्वतका डीएसपी रबिन विष्टले जानकारी दिए। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाइएको छ। वडा अध्यक्ष तिवारीले स्टाटसमा डीएसपीको नामै तोकेर जेनजीले कारबाही गर्नुपर्ने उल्लेख गरेका थिए। आजदेखि देशभरि सरकारी सहुलियत सुपथ पसल सञ्चालनमा आउने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 8 भदौमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन मार्फत सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले संयुक्त रूपमा सहुलियत दरमा दैनिक उपभोग्य वस्तु बिक्री वितरण गर्ने तयारी गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी हुने 3 जना मन्त्रीको नाम टुङ्गो लागेको छ। प्रधानमन्त्री निवास बालुवाटार स्रोतका अनुसार अर्थ मन्त्रालयमा रामेश्वर खनाल, गृह मन्त्रालयमा ओमप्रकाश अर्याल र ऊर्जा मन्त्रालयमा कुलमान घिसिङको नाम टुङ्गो लागेको हो। गृहमन्त्री अर्यालले कानून मन्त्रालयको समेत जिम्मेवारी पाउने भएका छन्। यो प्रारम्भिक सूची हो। उहाँहरूले पाउने मन्त्रालयको जिम्मेवारी थपिन सक्छ। स्रोतले भन्यो, उहाँहरूको पत्र बनिसकेको छ। उनीहरूको शपथ ग्रहण भने आज हुने बताइएको छ। आज बिहान शपथ हुन्छ, स्रोतले जानकारी दिएको छ। खनालले हालै मात्र उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्षका रूपमा आर्थिक सुधार सम्बन्धी प्रतिवेदन सरकारलाई बुझाएका छन्। उनी पूर्व सचिव पनि हुन्। अर्याल कानून व्यवसायी हुन्। यसअघि विभिन्न रिट निवेदन र सामाजिक आन्दोलनका कारण उनी चर्चामा रहेका थिए। घिसिङ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हुन्। उनी केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा बर्खास्तीमा परेका थिए।
र अन्त्यमा एउटा स्वास्थ्य सम्बन्धी खबर। कुनै पनि मानिसले ग्यास छोड्नु सामान्य प्रक्रिया हो। सामान्यतया एक व्यक्तिले दिनमा 5 देखि 15 पटकसम्म ग्यास छोड्छ। सत्य कुरा के हो भने यदि ग्यासका कारण हुने असहजता वा लाजलाई व्यवस्था गरियो भने बढी ग्यास हुनु हाम्रो स्वास्थ्यको लागि राम्रो संकेत मान्न सकिन्न। यसको अर्थ तपाईले ग्यास उत्पादन गर्ने तर स्वास्थ्यका लागि लाभदायी खानेकुरा खाइरहनु भएको छ। ग्यास उत्पादन गर्ने खाद्य पदार्थ प्राय मुटुका लागि फाइदाजनक हुन्छ। यस्ता खानेकुरा फाइबरले भरिपूर्ण जटिल कार्बोहाइड्रेट हुन्छन्। हाम्रो शरीरले यो जटिल कार्बोहाइड्रेटहरू पूर्ण रूपमा पचाउन सक्दैन, तर आन्द्रामा रहेका लाभदायी ब्याक्टेरियाले यिनीहरूलाई तोड्छन् र त्यसक्रममा ग्यास उत्पादन हुन्छ। ग्यास हटाउने उपाय: फाइबर बिस्तारै बढाउनुहोस्। अचानक धेरै फाइबर खाँदा ग्यास बढ्छ। धेरै पानी पिउनुहोस्, कब्जियत कम हुन्छ र ग्यासको दुर्गन्ध हट्छ। पेपरमिन्ट चिया पिउनुहोस्। कार्बोनेटेड पेय, कोल्ड ड्रिङ्क्स कम गर्नुहोस्। छिटो खानु वा चपाउनु, चुइगम चपाउनुबाट पनि हावा पेटमा पर्छ र ग्यास बढ्छ। यदि लगातार पेट दुख्ने, अत्यधिक फुल्ने वा ग्याससँगै अन्य पाचन समस्या देखिन्छ भने चिकित्सकको सल्लाह लिनुपर्दछ। यिनै समाचारसँगै बिहान 5 बजेको ढुकढुकी समाचार सकियो। विश्वभरको खबर, मनोरञ्जन र जानकारीका लागि ढुकढुकी एफएम 95.2 मेगाहर्ज सधैँ सुन्नुहोस्। अहिलेलाई प्रविधि कक्षबाट प्राविधिक मित्रसँगै म क्षितिज विश्वकर्मा बिदा माग्छौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्ते।